त्योभन्दा महानायिका छु, त्योभन्दा महानायिका छु। के भन्नुहुन्छ? नायिका भन्दा ठुलो हो? के गरेका छन् अहिले नेपालको नायिकाले? नायकले के गरेका छन्?
के गरे भने किन गर ध्यान दृष्टिले हेर्नु नि त, छोयो कि छोएन लामाले, कसको चाहिँ गल्ती रहेछ भनेर सिधै नहेरिकन त नबोल्नु नि।
ए होइन, मैले भनिहालेँ नि, लामाले हुलमुलमा छुइछ भने पनि, छुया भए पनि।
ल एकछिन बस्नुहोस्, ध्यानमा बस्नुहोस्, छोयो कि छोएन त्यो दिन तपाईँलाई।
नमस्कार। यति बेला स्क्रिनमा देखिरहनु भएको छ सीता माता र यता हुनुहुन्छ रूपक बाँसुरीलाई। केही समय अगाडि मात्रै नायिका मिरुना मगरमाथि चाहिँ दुर्व्यवहार भयो भनेर चाहिँ बाहिर सार्वजनिक भएको थियो, जसले चाहिँ मिरुनामाथि दुर्व्यवहार गरियो भनेको थियो। यो केस मिलापत्र भइसकेको छ। यद्यपि उहाँहरू चाहिँ अहिले एकजनाले भन्दै हुनुहुन्छ फुर्बाले गल्ती गरेकै छैन भन्नुहुन्छ भने अर्कोले गल्ती गरेको छ भन्दै हुनुहुन्छ। उहाँहरूको डिबेट चाहिँ अलिकति हामी राख्न गइरहेका छौँ। दुवैजनाले कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
केही समय अगाडि मात्रै नायिका मिरुना मगरमाथि चाहिँ दुर्व्यवहार भयो भनेर चाहिँ यो घटना बाहिर सार्वजनिक भएको थियो। तपाईँको बिचमा के लाग्छ माताज्यू?
यसमा धन्यवाद हजुर सम्पूर्ण दर्शक श्रोता र हजुर मिडियाकर्मीहरूलाई। यसमा चाहिँ मलाई के लाग्छ, मैले भन्दा पहिला पनि केही समय मैले बोलिसकेको छु यसमा थोरै होइन, मैले आफ्नै मोबाइलबाट। यसमा चाहिँ कस्तो भने अब त्यो दिनको लागि भनौँ न, त्यो हेर्नु गयो, त्यो दिन भिडियो चलायो, अब त्यो दिनको लागि चाहिँ सरासर अब हाम्रो रूपले हेर्दाखेरि चाहिँ मिरुना मगर उहाँले चाहिँ र एउटा भिक्षुक, त्यही पनि उहाँकै दर्शक भनौँ त्यो दिनको लागि, अहिले पछि भिक्षुक भएर हिँडे पनि त्यो दिनको लागि उहाँको दर्शक बनेर चाहिँ जानुभयो हलमा फिल्म हेर्नु। तर एक नम्बरमा जानु भिक्षुको त्यहाँ गल्ती हो, किनकि हामी एउटा भिक्षुक भनेर हामी एउटा सर्वसाधारण लुगा लाएर गइसकेपछि हामी दुनियाँमा जानु हुँदैन, त्यो भनेको दुनियाँको चिज हो। हलमा जाने हेर्ने, अब त्यो भनेको दुनियाँको चिज त्यो ऊ थियो, त्यो दिनको लागि ऊ चाहिँ एउटा दर्शकै भएर गइसकेपछि आफ्नो फिल्म हेर्नु आउने दर्शक श्रोता गए नै उसको फिल्म अगाडि चल्ने हो, दर्शक हलमा गएन भने कसरी फिल्म अगाडि चल्छ? अनि त्यो भएर एउटा चाहिँ र नेपाली भन्ने पनि हामीले यसरी बोल्नु त नजान्ने एउटा लामामाथि चाहिँ र हो ठिक छ तैँले मलाई किन छुइ भाइ भन्नु सक्थ्यो, तिमीले मलाई किन यसो गर्यो भाउ, यसरी नगर, सचेत हौ है भन्नु, सचेतको मूल्य दिनु सक्थ्यो उसले। यति ऊ सचेतता हिरोनी एउटा सेलिब्रेटी भएको भएदेखि एक्कासी उसलाई गएर माफी माग, खुट्टा धोक, कान्छु भन्ने कुरा एकदम गलत हो। तर त्यो मिलिनाकैसँग एउटा हुने केटाले त्यो बिचरा त्यो केटालाई त्यो कान समातेको, त्यो यसरी हातमा पक्रिएको देख्दाखेरि मलाई नै आँखाबाट आँसु झऱ्यो। पाएँ भनेर त्यस्तो गर्नु हुन्थेन, त्यो चाहिँ सोह्रै आना त्यो नायिकाको गल्ती हो। एउटा भिक्षुकलाई चाहिँ र एउटा गेरु वस्त्र धारण गरेर चाहिँ र गएको भिक्षुकलाई चाहिँ र भिक्षुक पनि त्यो दिनको लागि उसको दर्शक श्रोता हो, त्यसको लागि चाहिँ गाली गर्नु, हिर्काउनु, त्यो माथि हिर्काउनु र खुट्टा छुवाउनु गलत हो।
तर दर्शक श्रोता भन्दैमा अन्याय र अत्याचार पनि त सहनु भएन नि त माताज्यू।
सुन त भएन नि त तपाईँको होइन।
होइन, भिडमा गएपछि भिडमा किन गयो त त्यो नायिका? त्यो त हलबाट सबै दर्शक त निक्लिएर सबै कलाकार भनौँ न उयोहरू दर्शकहरू हेर्न जाने दर्शकहरू निक्लिएको बेला त ऊ त्यहाँ जानु त जरुरत थिएन होला नि त, बाहिर बसेर पनि त बस्नु सक्नुहुन्थ्यो होला नि त। त्यहाँ जानु एक नम्बरमा उहाँको गल्ती हो। गइसक्यो
दर्शकले सेल्फी खिचिरहनु भएको थियो, सेल्फी खिच्न मागिरहनु भएको थियो, त्यही भएर जानुभयो होला।
हो, सेल्फी खिच्नु माग्नुभयो त ऊ पनि त सेल्फी खिच्नु गयो होला नि त बिचरा त्यो भिक्षुक पनि। त भिक्षुक भनेको बुद्धिस्ट धर्ममा हुनु त सबै धर्म त्यस्तो छैनन् होला, म यो भन्दिनँ, तर एउटा टुप्पी मुन्डो गरेर चाहिँ त्यो गेरु वस्त्र धारण गरी गएपछि एउटा उहाँलाई भगवान् र एउटा गौतम बुद्धको भन्दा अगाडि एउटा उ गर्दैनन्, जस्तै साधु सन्त हो एउटा भगवान्कैमा हुन्छ, दुनियाँमा गएको आउँदैन। त्यो भए हुनाले म अभियान त हजुर आइसक्नु भयो, आउँदा पनि त म यहाँ चण्डीपाठ गरिरहेको थिएँ नि त, त्यति बेला म कसैसँग बोल्छु त बोल्दिनँ नि त। तर उहाँ जानुभयो होला, छोइ टच भयो होला, त टच भयो भन्दा पनि उहाँलाई त्यत्रो समाजमा कान छोएर उठबस गर्नु, हिर्काउनु, त्यो माथि भएर पुलिस केस पठाउनु त त्यो त गल्ती त सोह्रै आना गल्ती हो। ऊ कहाँसम्मको नायिका हो त, सेलिब्रेटी हो त त्यो? यदि उसले बुझ्ने भए ल मलाई अँगालो मारेर खिच्दा खाएको थिएन नि त, युरोप कन्ट्री त होइन नि, नेपालमा त त्यस्तो छैन नि त भेट्नु बित्तिकै उ गर्ने।
हजुर, म तपाईँसँग फेरि आउँछु। रूपकजी, तपाईँ यो घटनाको विषयमा के भन्नुहुन्छ?
म त सकेसम्म तिललाई पहाड नबनाऊ भन्छु। अब यहाँ चाहिँ धेरैले तिललाई पहाड बनाइराखेको छन्। यो सानोतिनो घटना हो के, सानोतिनो घटना हो। अनि अर्को कुरो मिरुना मगरले माफी दिएर,
कसरी सानो भन्ने? यहाँ हेरेसमेन्टको कुरो छ, हेरेसमेन्टको कुरो छ, कसरी सानो भन्ने?
तपाईँको घटना सामने भइसक्यो, मेलमिलापको पत्र आएन भने चौकीमै फुर्रा भाइले गल्ती गरेको कारण माफी दिएर मेलमिलाप गरियो, अब आइन्दा यस्तो नगर्नु भनेर कागजपत्र नै हामीले हेरिसकेको चौकीको। त्यही भएर अब सिद्धिसक्यो यो घटना। गल्ती भएर त माफी दिएको, अनि त्यसपछि कागजै त्यही आइसक्यो।
त्यही भएर यो सानोतिनो कुरालाई ठुलो नबनाऊ भन्ने कुरा हो। मिलिसक्यो, ढिसमिस भइसक्यो अब भन्ने कुरा भन्न चाहन्छु।
तर हाम्रो सीता माताले त नायिका मिरुना मगरकै गल्ती छ, केही कमी कमजोरी छ भन्नुभयो नि।
आफ्नो इज्जत नजोगो नि भने नारीलाई च्याप्प समाउनु जाँदाखेरि केही पनि नबोल्ने, मातालाई कसैले समाउनु गयो भने नबोल्ने कोही पनि, हुलमुला भनेर चाहिँ च्याप्प समाउनु पाउँछ। कति घटनाहरू माइक्रोतिर नै आएको छ, केस त निक्लिराखेको छ नि। अझ कति नारीले त सहेको छन् हेर्नुहोस्, उनले त आँट गरेर हिम्मत गरेर त्यत्र माझ पनि आफ्नो लाजलाई पनि रोकेर मलाई यसले समात्यो भनेर थप्पड हान्यो, त्यो त ठिकै हो, हान्न पाउनु अधिकारको कुरो पनि हो।
त्यसको लागि हो हान्न पाउनु
अनि नेपालमा के हो भने फेरि नारीलाई अलिकति बढी इज्जत पनि दिएको छ भनौँ, कानुन पनि दिएको छ।
होइन नारीलाई।
केटीले यदि केटालाई समातेको भए हुन त केटा मक्क पर्थ्यो होला, केही पनि गर्थ्यो होला, तर उसले चाहिँ हानिन्न। अब के भन्ने, गल्ती खासै छैन।
माताज्यू, उहाँले त फुर्बाकै गल्ती भन्दै हुनुहुन्छ नि।
होइन यस्तो है, मैले पहिला पनि भन्छु, अहिले म जे देख्छु त्यो भन्छु है। मैले त्योभन्दा हो एउटा ऊ नारी हो, एउटा अवैध नारी हो होइन, तर उसले चाहिँ कस्तो भन्छ नि, जो मान्छे जो त्यो दिनको लागि उसको चल्याएको दर्शक श्रोता हेर्नु गए, हलबाट निक्ले, उनीहरूले सेलिब्रेटी खिचे, तर पनि उसलाई चाहिँ र त्यति उसलाई एउटा टच गर्यो होला, उसलाई गएर अँगालो मारे त कसैले देख्नु भएको छ त? त्यहाँ देखाएको छैन नि। देख्नु भएको छ? त्यत्रो मान्छे थियो होला नि त, के त्यो हिरोइनलाई गएर जम्मा अँगालो मारेर किस्का हो त फुर्बाले? देख्नु भएको छ तपाईँहरूले? फुटेज छ त्यसको, देखाउन सक्नुहुन्छ? उसलाई किस्का फुटेज छ? ओ के अरे मेल त्यो जुन नायिकालाई त्यो छैन नि त। त्यो हो भिडभाडमा म पनि जान्छु,
किस गायो भने नि होइन त, समात्यो हात लायो पछाडिबाट भन्ने कुराहरू गरेको हो नि त।
हात त्यस्तो नभन्नु, पछाडिबाट हात यस्तो गरेर धसमा छुयो होला, त्यत्रो भिड थियो समाजमा, त्यत्रो भिड छ समाजमा,
सकेसम्म हुलमुलमा के जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन् नि त।
हुलमुलमा ए भाइ यस्तो यस्तो नि त, त्यसमा रूपक सर यसो यसमा है होइन
हुलमुलमा पस्ने अनि हुलमुलमा पसेर हुलमुलको फाइदा लिएर छुन जाने एउटा हिरोनी, मजाको हिरोनी देख्यो भनेर राम्री पनि छिन् नि त मिरुना।
यस्तो नि त, यस्तो हो, राम्री मात्रै होइन, एउटा ऊको लागि त उर्वशीको लागि त इन्द्र
मौकामा चौका हानेर फाइदा त लिन भएन नि त। त्यही भएर यो भिडियोले चाहिँ के भन्न चाहन्छु भने सकेसम्म हुलमुल पायो यताउति पायो भनेर केटीमाथि सकेसम्म मन मिलेर हात हाल्नु भने आफ्नो ठाउँमा छ, सार्वजनिक ठाउँमा त्यसरी हात नहाल्नु होला भनेर केटाहरूलाई पनि म सजग गराउन चाहन्छु।
होइन, यस्तो नि त, त्यसमा
नत्र भने त्यसरी थप्पड खाला है, विचार गर्नु, गाला जोगाउनु होला। अझ उठबस गरेर यस्तो यस्तो गरे घटना आइसकेपछि त झन् बेइज्जत पनि सहनु पऱ्यो।
होइन, यहाँ त
त्यही भएर बेइज्जत पनि होला, जोगिनु होला।
यहाँ होइन, यहाँ चाहिँ जति भने हुँदाले जति
हामी त सचेत हुने हो नि त। अब त मिरुनाले बरु धेरै केटाहरूलाई सचेत बनाइदिएकै हो, धेरै केटीहरूलाई पनि आँट बढाउनुपर्छ, हिम्मत गर्नुपर्छ। आफ्नो आफू पीडित छ भने पीडा लुकाउनु हुन्न, देखाउनु पर्छ भन्ने आँट बढाएको।
अनि उसको सामान्य मान्छे
त्यही भएर गल्ती खासै मिरुनाको छैन। तर मेरो भनाइ के हो भने अब मेलमिलाप भइसक्यो, भाइलाई माफी दिएकै हो भन्ने कुराहरू आयो। त्यसरी यो कुरालाई हामीले टुङ्ग्याउनु पर्छ। अब हामी यो कुरा काटेर बसेर मात्र त हामी उँभो लाग्दैनौँ नि, कहिलेसम्म कुरो काट्ने?
होइन
हजुर माताज्यू,
होइन, यसमा कस्तो हुन्छ भने मेरिनालाई मात्रै त्यो हिरोइनलाई मात्रै गल्ती भनेर मैले त्यो पनि भने होइन। हिरोइनले चाहिँ एकपल्ट गल्ती गरे उसलाई समाउनु भन्दैमा टच भयो होला, टच हुन्छ नहुने होइन, हुन्छ हुलमुलमा होइन, हुँदाखेरि उसले चाहिँ के गर्नु पर्थ्यो भने यो पनि मेरै दर्शक श्रोता हो होइन, मलाई उ गरेर पछाडिबाट गएर फोटो खिच्नु पो आयो कि होइन, आयो कि त्यो भन्दैमा त यत्रो इस्यु त उठ्ने थिएन नि त, त्यो उठ्ने थिएन। एउटा त्यो त्यसमा त कस्तो चोट पर्छ, बौद्ध भिक्षुलाई ठुलो घात परेको छ, हेर्नु भन्नुहोस् त ल।
तर मिरुनाले के
भिक्षु भनेर नि भएन नि भने भिक्षु भिक्षु यो जोगी बन्ने यस्तो ध्यान गरेर बस्ने भन्नेहरू बलात्कार केसमै कति जेल परेको घटना नै हामीले सुनेका छौँ।
होइन होइन होइन
होइन, गल्ती नै नभएको भए चौकीमा किन मेलमिलाप दिदीले भाइलाई माफी दिएको भन्ने कुरो हुन्छ
नआउने होइन
ए
त। आखिर लामाले चाहिँ माफी दिएको मिरुनालाई भनेर आउनु पर्थेन भने कागज।
होइन होइन होइन, लामालाई त बिचरा लामाले भनेको छ तपाईँसँग एकजना
एकचोटि मैले चाहिँ यो लामाले नछोइकन मैले गाला थप्पड हानेछु, हुलमुलमा मैले माफी माग्न लगाएँ, त्यसको कारण मैले यो जेलमा हालेको बापत म चाहिँ माफी माग्न चाहन्छु भनेर मिरुनाको कागज चाहिँ आउनु पर्थेन।
होइन होइन, यस्तो एक चौकीको प्रहरी होइन, त्यहाँनिर
तपाईँलाई लाग्यो कि चौकीको प्रहरी सबै मिल्यो भन्ने लाग्यो? त्यसो भए तपाईँले गलत देखेको भए चौकीको प्रहरी मिल्यो भन्न सक्नु पऱ्यो बौद्धको।
ऊ एकजना बिचरा त्यो बोल्नु नजाने भिक्षु एकजना, अरू चार पाँच छजना छन् त, अनि उसले कसरी बोल्दैछ?
त्यसो भए हो, त्यहाँ भिक्षुको मान्छे चाहिँ थिएन भने बौद्धमा भिक्षुको मान्छे चाहिँ थिएन माता, उसको चौकीमा के साक्षी बस्ने गर्ने गा हुँदैन थियो?
उसले डरायो, ऊ भिक्षुक डरायो। जो चौकीमा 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 बौद्धमा त्यो भिक्षुकलाई चाहिँ र चौकीमा चाहिँ एक्लै राखेर ऊ भन्यो भने नेपाली भाषा स्पष्ट बोल्नु नजाने, यो पालि चाहिँ 100मा 100% नै हिरोइनको गल्ती हो, किनकि हो छुयो होला, माफी एकचोटिलाई माफी दिनु पर्थ्यो, तर झापड लगाएर थप्पड हानेर यो ढलौटी
भिडियो हेर्ने कति भिडियोमा आएको छ। ल अब यो माताको कुरा सुनेर मलाई हाँस उठ्यो हेर्नुहोस् होइन।
के को तपाईँ त हाँसेर बस्ने मान्छे हो नि।
हाँस उठ्छ जहिले नि। भिडियो हेर्नुहोस् न भने भिडियोमा यस उठ्ठामा छोएको त छ नि त।
भिडियो मैले हेरेँ, हो त्यो लिएर आउनु, भिडियो लिएर आउनु, अनि मैले हो रहेछ, अनि म लामालाई गएर झापड हान्नु, म पनि अर्को झापड हान्नु ल, त्यति छुया हो रहेछ भनेदेखि त्यो म अनि लामालाई झापड हान्नु फेरि म पनि गएर, यदि लामाले छुयाकै हो रहेछ भने लामाले सर्ती गरेर झापड हान्नु नि त होइन।
ल्यायो भने के गर्नुहुन्छ? छोएकै छ ल, छोएकै छ, छोएकै दे.
हो लामाले पनि त्यस्तै भनौँ न, उर्वशी देख्दाखेरि इन्द्र पनि तीन नेत्र हुनुभएको थियो अरे, इन्द्र पनि भगवान् देख्दाखेरि ऊ एउटा राम्री हो, एउटा गयो मानौँ त्यस्तो उ गर्थ्यो, गयो अरे।
हुलमुला त साँच्चीकै भन्यो भने छुन्छन् है, छुन त नछुने होइन, तर कुन नजरले छोयो भन्ने कुरो त हुन्छ नि त। अब उहाँले भने जस्तो युरोप कन्ट्री यताउतितिर भए त किसै पनि हान्छ हान्छ मान्छेले, यसलाई नकारात्मक सोच्नु पर्दैन। कसैको हात छुन पाए सेलिब्रेटीको राम्रो हुन्छ भन्ने कुरा मान्छेलाई ऊ लाग्छ नि त, आफ्नो फ्यान भनौँ अथवा। अब यसलाई कसरी बुझ्ने त? अब नर्मल बुझ्नु, यसलाई ठुलो नबनाऊ, सिधो क्लोज गरिदिउँ।
हजुर, जस्तै माताजी, अब रूपकजीले भन्नुभयो फुर्बाको गल्ती थिएन भने किन माफी माग्यो त, अथवा किन मेरो गल्ती भयो भनेर रियलाइज गरेर चाहिँ कागजपत्र गरियो त भनेर चाहिँ उहाँको भनाइरह्यो।
अब सरी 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 भनेको घटना त्यहीँ छ।
माफी मगाउनु लगाए, माग्नु र मगाउनुमा अलग छ।
कसले?
अरू त्यहाँले अरूले
त्यत्रा समर्थक बाहिर घेरेर बस्दाखेरि भन्नु पर्दैन मलाई जबरजस्ती माफी माग्नु लगाइराख भनेर कुरा निकाल्नु पर्दैन भने उनीहरूको मान्छेपट्टिबाट आउनु पर्दैन।
माफी मगाए, माफी मगाए ऊ त, तर त्यो त त्यति बेलामा हो, म त त्यति बेला त सबैको नजरमा त त्यही हिरोइन मात्रै आएको थियो नि त, त्यहाँ देशै सरकारले त्यही हिरोइन मात्रै आएको थियो। तर त्यो कति मार्ग
तपाईँलाई चाहिँ डाहा आयो होला मेरुनाको होइन, एउटा नारी भएर नारीको इज्जत पनि गर्नुहोस् होइन।
मलाई कसैको डालमा मलाई बाल मतलब होइन। नारीको अझ नारीको इज्जत म गर्छु, नारीको इज्जत म नगर्नु नारीको गर्छु, तर नारी पनि उसले नराम्रो बेसी काम गर्यो मैले भने होइन, तर त्यति बेलामा उसले छुयो अरे, उसले छुयो अरे, उसले छुयो होइन, उसले छुयो।
हो, उनले फिल्म बनाएको भर्खर पहिलो पहिलो होला होइन, पहिलो फिल्म राम्रोसँग चलोस् यताउति भनेर बधाई दिनुहोस् न बरु।
मैले चाहिँ के यता सुन्नुहोस् न, अब झन् बधाई कसरी हुन्छ, अब झन् बधाई अब अहिले यत्रो
अब आउने दिनमा पनि राम्रो भिडियो बनाओस्, राम्रो फिल्म खेलोस् भनेर तपाईँले डाहा नगर्नु न, आफू नि गर्न नसक्ने अरूको डाहा गरेर यस्तो उस्तो भनेर हुन्छ?
मलाई किन गर्नु परेको छ यस्तो यस्तो मैले भन्नु न, यत्रो हिरोनी हो, माया लाग्छ मलाई, माया मलाई चाहिए पनि छैन, त्योभन्दा महानायिका छु, त्योभन्दा महानायिका छु।
अब तपाईँ नायिका बन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि।
के भन्नुहुन्छ? नायिका भन्दा ठुलो हो? के गरेका छन् अहिले नेपालको नायिकाले? नायकले के गरेका छन्?
के गरे भने किन कराएको
हे अनि के हो तपाईँ नायिका ऊ नायिका हो? यस्तो मैले भन्नु खोजेको हो।
माता चढ्यो क्या हो तपाईँलाई?
उसलाई एउटा यत्रो नेपालमा चाहिँ अहिले कुन चाहिँ नायिकाको चाहिँ फोटो, नायिका फोटो जलाएछन्, फोटो च्यातेछन् जलाए, तर उसको पनि त बेइज्जत त भयो नि त बिचरा, किन उसलाई त्यसो गर्नु मेरुनाको बेइज्जत भयो नि त, मेरुनाको बेइज्जत भयो हो।
मेरुनाको बेइज्जतै भएको छैन। ल लामाले नछोएर लामालाई हानेको भए पनि उनले एउटा सन्देश दिएको जस्तो त भयो नि त, सन्देश दिएको जस्तो त भयो।
ए बाबा यता सुन्नु न, यता सुन्नु न, यत्र हेर्ने, यता सुन्नुहोस्,
आखिर अरूले छोएको त भिडियो आएको छ नि त, लामाले नछोएको भए पनि अथवा छुन त छोइया होला, नजिकै थियो लामाले पनि सेल्फी खिचिरहेको थिए होइन।
त्यही दर्शक श्रोता अघिल्लो दिन गएर भिडियो हेर्ने, त्यही दर्शक श्रोता अघिल्लो दिन गएर भिडियो हेरेँ
के भयो के भयो?
तर फुर्बा पक्षकाले भनिरहेका छन् यदि गल्ती थिएन भने है भन्ने कुरो आएको छ होइन। यदि गल्ती गरेको छ भने त गल्ती भइहाल्यो होइन, यदि फुर्बाले त्यस्तो गल्ती गरेको थिएन भने चाहिँ बेइज्जत भयो भनेर पनि उहाँका पक्षका मान्छेहरूले बोलेका छन्।
बेइज्जत भन्दा हिट पनि भयो नि त, त्यहाँ पनि त हेर्न पऱ्यो नि त। एउटा लामाको लागि बाहिर कति मान्छे निक्ले हेर्नु त।
हो
फुरुवा लामालाई न्याय दे, छिटो रिहाई गर, त्यत्रा मान्छेले घेरे, एउटा बेइज्जतको ठाउँमा इज्जत पनि कमाएका छन्, त्यसलाई टेन्सन मान्न परेन के।
हो त्यो त्यसमा त हिरोइनको बेइज्जत पनि भयो नि त, पोस्टर जलाए, पोस्टर च्याते जलाए नि त, त्यो नभइदिए भए राम्रो हुन्थ्यो कि उसले पनि त मलाई हो मेरो यो पनि मेरै एउटा भिक्षुक हो, मेरै एउटा दर्शक श्रोता हो।
हिरोइनीको बेइज्जत चाहिँ कसरी भयो मैले बुझ्न नसकेँ।
बेइज्जत त किन
आफूलाई छोयो, आफूमाथि हातपात भयो, आफूलाई टच गर्यो भनेर गालामा हान्यो भन्ने कुरा थाहा छ तपाईँलाई कानुनमा?
यस्तो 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 यस्तो
हेर्नुहोस्, कसैले हातपात गर्यो भने हतियारले हान्नु भनेको छ, हतियारले।
होइन
ल कसैले बलात्कार गर्न आयो, छुन आयो, टच गर्यो, जबरजस्ती गर्न आयो भने सके हातले गोडाले, नसके हतियारले सामना गर्नु भने त्यही लेखाएको छ। ल अहिले जाउँ म देखाउँछु।
होइन लेख छ त्यो हो नियममा अति छ, 18 महिनाको बच्चालाई बलात्कार गरे, के अरे बाउले छोरीलाई बलात्कार, त्यो नियममा छ, त्यो राख्नु पनि पर्छ सचेत।
ल के को 18 महिनालाई को बलात्कार गर्न जान्छ हाडको महिना?
पूर्वमा होइन, के भन्नुहुन्छ? ए तपाईँ कहाँ सुत्नु भएको थियो?
18 महिना, 18 महिना हाँस उठ्ने कुरो नगर्नु।
हो किन? ल भन्नु त, 18 महिनाको बच्चा बलात्कार भयो नि योभन्दा केही महिना अगाडि।
त्यो नसोच्ने नि, के अरे अकल्पनीय घटना के हो त्यो।
अब ल ल 18 महिनाको बच्चालाई बलात्कार गरेछन् ल भन्नुहोस् त पूर्वमा।
बोलेर थाहा भएन।
अनि हो त्यो भए यस्तो क्या मैले हुन्छ त्यो हो। तर त्यति बेलामा आखिरी फुर्बा पनि हाम्रै मान्छे, हाम्रै एउटा भिक्षुक हो, बौद्ध भिक्षुक हो फुर्बा पनि, मेलिना पनि यही देशको चाहिँ सेलिब्रिटी नायिका होइन, उसलाई हामीले दुइटैलाई माया गर्नु पर्थ्यो। मेलिनाको जग्गा मेलिना, त्यो मेरो के अरे त्यो नाम पनि मलाई आउँदैन, त्यो फुर्बा जग्गा फुर्बा।
ल तपाईँ एउटा कुरो ल मलाई यहाँ फोन पनि आयो, ल तपाईँलाई लास्ट एउटा कुरो सोध्छु, त्यसो भए तपाईँ माता हो, माता भएको अनुसार ल प्रत्यक्ष ल तपाईँ यसो ध्यान दृष्टिले हेर्नु नि त, छोयो कि छोएन लामाले, कसको चाहिँ गल्ती रहेछ भनेर सिधै नहेरिकन त नबोल्नु नि।
अनि त्यो भइसकेपछि एउटा यस्तो अब होइन, मैले भनिहालेँ नि, लामाले हुलमुलमा छुइछ भने पनि, छुया भए त पनि, छुया त भए पनि,
ल एकछिन बस्नुहोस्, ध्यानमा बस्नुहोस्, छोयो कि छोएन त्यो दिन तपाईँलाई आउला नि त दिमागमा, सपनामा आउँछ भने जस्तै आउँछ होला नि, त्यसो सोच्नुहोस् त, आउँछ कि आउँदैन?
छुया त भए पनि एकचोटि उसले पनि ए भाइ यसो नगर भनेर भनिकन, यसो किन गरे भनेर भनिकन भने समाजमै त्यत्रो दर्शक समाजमा गएर कान छोएर उठबस गराउने, फेरि चौकी पठाउने, फेरि चाहिँ भनौँ न उ गरेर त्यो नगर्दै भएदेखि उसलाई पनि मेरी त्यो हिरोइनलाई पनि मान्छेले पोस्टर चलाएर सडकमा उत्रिन्थेनन्, त्यतिमै सामेल हुन्थ्यो। त्यत्रो सानो एउटा कुरालाई उसले ठिक छ, उसलाई छुए पनि ए बाबु तिमीले के गरे भन्नु त उसले सक्थ्यो नि त। म फोटो खिच्न आ भन्थ्यो कि उसले होइन, मलाई पनि फोटो खिच्नु आ भन्थ्यो कि बिचरा हो।
खिच्न त फोटै खिच्न गयो भन्ने कुरा सुन्ने नि।
अनि त बिचरा उसलाई चाहिँ कान छोई बस गरेर फेरि पुलिस केसमा पठाउनु, एउटा चौकीमा राख्नु, उसको दिमागमा कति असर पऱ्यो होला त, एउटा भिक्षुक एउटा बिचरा बोल्नु त नजानेको। अनि त्यहाँनिर पाँच छजनाले मैले गल्ती हो भन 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 हो भन भनेर भित्र चौकीमा चाहिँ माफी मगाउनु। अनि त्यो भएको कारणले चाहिँ सोह्रै
अब त्यही भएर त नेपालको कानुन दैवले जान्नु, मैले बेला बेलामा भनेको यो कानुन यताउति केही केही कुराकानीहरू सच्याउनु पर्छ, यो नारीलाई मात्र नि बढी अधिकार दिएको छ भन्ने कुराहरू मैले गरेको छु नि त।
आना गल्ती। अहिले चाहिँ कति नारीपट्टि गर्नुभयो त ना
त्यही भएर अब यसको लागि अलिकति मिलाउनु पर्छ हामीले होइन। अब यहाँ जति बाजे पनि के अरे कुरो र कुलो जता गयो नि जान्छ हेर्नुहोस्, डोरी जति के अरे बाटे पनि गाँठो एउटै भने जस्तो यो कुरो दिनभरि गऱ्यो भने सिद्धिँदैन।
होइन, हामीले त
म चाहिँ अब
हजुर, हामी हजुर अन्तिममा चाहिँ तपाईँको कन्क्लुजन चाहिँ के चाहिँ रह्यो त?
मेरो चाहिँ अब बोली बन्द भयो, अब म जानुपर्ने भयो।
कन्क्लुजन चाहिँ के चाहिँ रह्यो त, निष्कर्ष?
अहिले भने त मेलमिलापमा माफी दिएकै हो भनेर कागज आयो नि त, अथवा माफी मागेको भनेर चाहिँ किन नआएको, अथवा कानुनले यदि मिरुनाको गल्ती छ भने यत्र जनताले भन्दा भन्दै पनि विदेशमा भयो भने क्षतिपूर्ति तिर्नुपर्छ भन्थे यार। एक दिन थुन्दा समाज सारा संसारको अगाडि कुट्दाखेरि बेइज्जत भयो उहाँले भन्दै थिए नि, बेइज्जत भयो भने त्यो बेइज्जतको क्षतिपूर्ति जबसम्म मिरुनाले तिर्दैन तबसम्म गल्ती अर्कैपट्टि देखियो, त्यसैले गल्ती छैन भन्ने कुरा हामीले बुझ्यौँ भन्ने कुरा हो मेरो चाहिँ।
हजुर, तपाईँको चाहिँ के रह्यो निष्कर्ष?
होइन, मेरो निष्कर्ष त्यही हो। पहिला पनि मैले भनेको छु, किनकि मेलिनालाई त्यो जो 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 चाहिँ र त्यति उसले इस्यु उठायो, उसले गल्ती गर्यो गरिकन उहाँ गएर उहाँनिर त्यो भित्र चौकीमा चाहिँ र त्यो लामा फुर्बालाई मात्रै एक्लै राखेर तैँले भन् यसलाई ऊ हुन्छ, मैले त जहाँसम्म केटीको पनि इज्जत हो भनेर चाहिँ त्यो चाहिँ उसको इज्जतको लागि चाहिँ बचाउनु खोजे कि त्यहाँको चौकीको स्टाफ भनौँ न, त्यहाँनिर समाजमा त्यो जसले कागज बनाए, जसले त्यहाँ कागज बनाए त्यो हो।
न त एक दिनको एक दिनै थुन्न पऱ्यो मिरुनालाई पनि हान्न पऱ्यो, त्यसो भए बराबर हुन। अब यहाँ देश अनुसार भेष, जस्तो देश उस्तै भेष भने जस्तो मेरो कुरा चाहिँ त्यति हो। हजुर हजुर
तर यति गर्दाखेरि अब आइन्दा फुर्बा पनि सचेत भएर भनौँ न गरिदिनु होला।
ल 5 मिनट।
तर म हिरोनी हो, म सर्वमान भयो नसम्झिनु, सबै हामी नेपाली जनता हो, सबै नेपाली दिदीबहिनी हो र आइन्दा सोचेर बुझेर गर्नु होला। कसैलाई थप्पर लाउनु र कसैको समाजमा बसेर कान उठबस गराएर माफी मगाउनु सानोतिनोको इस्यु होइन। तर यो सबै नेपालमा मात्रै होइन, विश्वले देखिसके, सामाजिक सञ्जालमा सबै ठाउँ पुग्यो यो कुरा। तर यति बेलामा चाहिँ गल्ती चाहिँ त्यही हिरोइनलाई नै गायिका नै मेरुलाई नै देखाएको छन्, नामै नचलेको।
मिरुना
अब अहिले 81 हुन्छ भन्छन् भने त अब हामीले त चिन्ने त पहिला पहिलाकोहरूलाई मात्रै हो। तर त्यो यो विषयमा नजाउँ, बिचरा उसले
होइन, कागजले मिरुना गल्ती देखेको छैन, समाजले देशले भिडियो हेर्ने दर्शक आएको कि गरेछन्।
होइन समाजमा गल्ती देखायो, कागजमा उसलाई माफी मगायो, बस त्यही हो।
अब म चाहिँ के भन्छु भने
अब आइन्दा जुन नायिकाले पनि सोची बुझी गर्नु पऱ्यो। म हिरोइन भएर म सर्वस्व मै भन्नु भएन, तर उसले पनि बिचरा त्यो भिक्षुकले पनि सोच्नु पऱ्यो। तर दबाब दिने काम कसैलाई पनि गर्नु भएन, यानि कि पल्सालाई जस्तो कसैले पनि गर्नु भएन।
पल्सालाई के भएछ
के भएको छ त थाहा छैन तपाईँहरू, म सङ्गीतकारी कलाकार भन्नुहुन्छ।
ए भनेपछि दुवैजना विन विनको सिचुएसनमा जानु पऱ्यो भन्नु खोज्नुभएको होइन?
अँ दुइटै
तिमी अब बराबरी अब त्यस्तै हो। अब कागजपत्र कानुनी प्रक्रियाबाट गल्ती कसको हो जनताले छुट्याइसक्यो हेर्नु। अब यो कुराहरू कि मिरुनालाई थाहा कि त्यही लामा फुर्बालाई थाहा छ। हामी भनेको अब त्यही भनौँ न, अब आइन्दा यस्ता घटनाहरू नघटोस्, अरूले नि यस्तो नगरोस् भनेर यी कुराहरू एउटा शिक्षा पाउनु जनचेतना होस्।
होइन, यसमा यस्तो के हो त गल्ती?
अब माता यस्तै हो, कुराकानी सक्यो होइन। म चाहिँ हिँडेँ, म हिँडेँ
फुर्बाकै गल्ती हो त, फुर्बाकै गल्ती हो त, फुर्बाकै गल्ती हो त।
कागजपत्रमा भन्ने छु। अब यताउति हामीले यो कसको गल्ती के गल्ती भन्दा पनि अब आइन्दा यस्तो नहोस्, हुने कुरो भइसक्यो, अब फर्किन्छ फर्किँदैन नि, जे जे भइसक्यो नि सकेसम्म तपाईँको पहिल्यै सोच्नु पऱ्यो के हुनुभन्दा नहुनु, रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु भइसकेको कुराहरू छ।
हो हो ठिक छ, कागजपत्रमा फुर्बाको गल्ती अनि सबै
अब यो समाधान पनि भइसक्यो, त्यसलाई पहाड नभन्नु। म चाहिँ हिँड्यो अब घर जाने मान्छे।
कहाँ रूपकजी भाग्नु भएको हो?
के को भाग्ने, हाम्रो काम छैन नि।
भाग्नु भएको तपाईँ? बस्नुहोस् न, बस्नुहोस् रूपकजी।
इन्टरभ्यू गरेर दिउँसभरि बस्छ सिधै। अब दिउँसभरि अन्तर्वार्ता गरेर बसेर अब हाम्रो चाहिँ कामै गर्न परेन, कुरा काटेर बसेर मात्र खाना आउँदैन।
दिमाग गइसक्यो हाम्रो रूपसको दिमाग गइसक्यो।
माताज्यू, माताजी भाग्नु भयो त उहाँ त।
भाग्नुभयो, भाग्नुभयो त, झोला छोडेर भाग्नुभयो, हेलमेट छोडेर भाग्नुभयो, भाग्नुभयो त।
हस् हस् माताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। अबदेखि सबैले यो हेर्ने दर्शक श्रोताले पनि नराम्रो गाली कमेन्ट नगरिदिनु होला यो च्यानल हेरेर होइन। सत्य के हो असत्य के हो त्यो छुट्याइदिनु होला। तर भन्दा पनि एउटा कुनै चाहिँ एउटा भनौँ न एउटा गेरु वस्त्र धारण गरेर त्यो माथि चाहिँ ऊ नरुला, उसले गल्ती नै गरे भए पनि उसको आत्मा त रुयो होइन, फुर्बाको आत्मा त रुयो नि। फुर्बाको आत्मा रुएपछि भोलिको दिनलाई चाहिँ मेल उसलाई पनि त हिरोइनलाई पनि घात होला। किनकि कसैलाई एउटा चाहिँ देवी देवताको उमा बसेर चाहिँ तपस्यामा बस्छ भने त्यो मान्छेलाई चाहिँ एक्कासी रुवाउँदाखेरि भोलि चाहिँ उसको श्रापले हामीले चाहिँ उसको गल्ती छ भने ग्रह चलिरहेको छ भने हामीले नराम्रो कुरो बोल्यौँ उसलाई लाग्छ। अनि हामीलाई ओ मलाई यस्तो भयो फलानाले बोक्सीले बिगारेको थियो, तर केही पनि होइन, हामीले अर्कालाई भने हुन्छौँ अनि त्यो हामीलाई भगवान्ले नै हामीले सजाय दिएको छ अनि हामी पछि पर्दै गइएको छ। त्यो भए हुनाले अब आइन्दा यस्तो नहोस्।
हस्, यस्तो नहोस्। हस् हस्
मेलिनालाई पनि सबैले जुन नायिकालाई पनि सबैले गाली नगरिदिनु, ऊ पनि सचेत होस्, त्यो पनि एउटा भर्खरै कच्चा सचेत होस् र सबैलाई यसरी पाएँ भन्दैमा उनै नगर्नुहोस्। र त्यो रूप फुर्बा पनि बिचरा एकचोटिलाई बिचरा जे गरे पनि बौद्ध भिक्षुको धेरै नै भनौँ न यसमा इज्जत गएको छ, त्यसको लागि चाहिँ र एकचोटिलाई सबैले माफी दिनु, यताबाट पनि उताबाट माफी दिएर गर्नुभयो, कानुनमा मिलाउनु भयो र हेर्ने दर्शक श्रोताले पनि त्यही गरिदिनु भन्दै हवस् त सम्पूर्ण मिडियालाई धन्यवाद।
हस्, thank you, thank you हस्, thank you.
हवस् त, जय शम्भु, जय शम्भु।